जल, जमिन, वायुलाई चाहिँ असर नगर्ने हिसाबले चाहिँ त्यसलाई विसर्जन गर्ने अहिलेको अत्याधुनिक प्रविधिहरू यो भित्र रहेको छ भने सँगसँगै अर्को एउटा व्यवस्थापन प्रणाली छ जसलाई चाहिँ हामीले दिसाजन्य लेदो व्यवस्थापन प्रणाली भन्छौँ, जसमा चाहिँ घरहरूमा चाहिँ जुन दिसाजन्य लेदो सङ्कलन भएको हुन्छ जुनको सेप्टिक ट्याङ्कीमा, त्यो चाहिँ यहाँ ल्याएर यहाँ त्यसलाई चाहिँ हामीले लेदोलाई एकतर्फ अनि त्यसपछि त्यसमा रहेको तरल पदार्थलाई एकतर्फ लगेर तरल पदार्थलाई चाहिँ हामीले नेपाल सरकारको स्ट्यान्डर्ड अनुसार चाहिँ त्यसलाई हेरेर अन्तिममा चाहिँ जाँच गरेर विभिन्न चरणमा त्यसलाई चाहिँ पास गराउँछौँ। त्यो पास गराइसकेपछि त्यसको अन्तिम चरणमा चाहिँ चेक गरेर त्यो अनुसारको हामी त्यसलाई चाहिँ त्यो अरू उसमा चाहिँ डिस्चार्ज गर्छौँ भने लेदो पदार्थबाट हामीले मल निकालेर त्यसलाई चाहिँ विभिन्न प्रयोगमा गर्न सकिन्छ। यो धनगढी उपमहानगरपालिकामा यो निर्माण हुन लागेको यो चाहिँ एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र, यसको निर्माणमा चाहिँ हाम्रो धनगढी उपमहानगरपालिका एउटा साझेदार संस्था हो भने सहरी विकास मन्त्रालय सँगसँगै यसमा चाहिँ एसियाली विकास बैङ्कको पनि यसमा चाहिँ रहेको छ। यो निर्माण हुँदै गर्दाखेरि यसको जम्मा चाहिँ 22 हेक्टर एरिया हो। 22 हेक्टर एरियामा चाहिँ यो लगभग भन्नुहुन्छ भने दुइटैको लागत हेर्नुहुन्छ भने 1 अरब 24 करोडको चान्चुन यसमा चाहिँ लागत चाहिँ रहेको छ।